ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज नियमित श्रमदान प्रत्येक शनिबार श्रमबारको दिन देशव्यापी रूपमा श्रम संस्कृति पार्टीले श्रमदान अभियान सञ्चालन गरेको छ। जस अनुरूप आज चाहिँ चान्द्रागिरि नगरपालिकाको थानकोट अगाडि गणेश थान मन्दिर सरसफाइ गर्ने हाम्रो अभियान रहेको छ। ल यहाँको गणेश थान परिसरको अवस्था यस्तो छ है, फोहोर मैला सबै यहाँ फालिँदो रहेछ। र यो चाहिँ सरसफाइ गर्नको लागि आज यता मन्दिर परिसरभित्र सबैजना श्रमदाताहरू आइसक्नु भएको छ। हामी चाहिँ अलिकति ढिलो आइपुगेको हुनाले अब म यहाँबाट कन्टिन्यू गर्नेछु भिडियोहरू र भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। रोचक रोचक खालको हाम्रो दृश्यहरू आउनेछ। ल सर नमस्कार।
नमस्ते।
आज पनि अब हाम्रो नियमित श्रमबार शनिबारको दिन देशव्यापी रूपमा श्रमदान भइरहेछ। यहाँ पनि हाम्रो काठमाडौँ क्षेत्र नम्बर 10 को लागि हाम्रो डाक्टर धनले श्रमदान गरिरहनु भएको छ। ल आज के के हुन्छ, कुन ठाउँ हो, यसो जानकारी दिनु न।
हजुर, यो हाम्रो क्षेत्र नम्बर 10 को चान्द्रागिरि नगरपालिकाभित्रको थानकोट एरिया हो। यो हाम्रो गणेश मन्दिर, त्यो थानकोट गेटको चान्द्रागिरि नगरपालिकाको गेट छ यता। त्यहाँभन्दा यता पूर्वी उत्तरमा लगभग 500 मिटरको दूरीमा यो गणेश मन्दिर पर्छ। यो मन्दिरमा चाहिँ आज हामीले यो सबै टाक्राक टुक्रिक घर बनाएर जथाभावी छोडेको ठाउँमा हामीले यसरी बगैँचा जस्तो चिटिक्क बनाउँदैछौँ। सबै श्रमदाताहरू जुट्नु भएको छ। हामी यसरी लागि परेका छौँ देशको मुहार फेर्नको लागि।
आज कतिजना जति उपस्थित हुनुहुन्छ श्रमदाताहरू
हाम्रो उपस्थितिमा आज अहिलेसम्म हाम्रो 40-50 जना भइसकेका छन्, आउने क्रम जारी छ।
अहिलेसम्म? अनि सङ्गठन विस्तार प्रचार प्रसारतिर लाग्नुपर्ने यतातिर श्रमदानतिर पनि लाग्नुभएछ त, कि शनिबार भएर हो आज?
हाम्रो शनिबार पनि भयो, हामी श्रमदानलाई छोड्दैनौँ। आज श्रमबार भयो हाम्रो शनिबार, त्यसले गर्दाखेरि नि हो। अनि हाम्रो शैली फरक छ, काम गर्ने तरिका फरक छ। हामी प्रचारको लागि, भोट माग्नको लागि मात्र चुनावमा होमिया छैनौँ। हामी जनतालाई जनचेतना जगाउनको लागि र समग्रमा जनतालाई सहभागी गराएर जनता सँगसँगै देश विकासमा लाग्नको लागि हामी यो चुनावको अभियानलाई सदुपयोग गर्दैछौँ। तसर्थ समग्रमा भन्नुपर्दाखेरि हामी जनतालाई जनतासँगै मिलेर अनि जनताको काम गर्दैछौँ।
यहाँ चाहिँ कसरी यो ठाउँमा चाहिँ कसरी गर्नुभयो र यहाँ यसो कतैबाट समन्वय गरेर गर्नुभयो कि?
हामीले यहाँका जनतासँग समन्वय गऱ्यौँ। यहाँ हाम्रो नगर कमिटी गठन भइसकेपछि यहाँको माग अनुसार यहाँको नगरपालिकाका जुन जनसमुदाय हुन्छ उहाँहरूले चाहिँ यहाँ चाहिँ आज श्रमदान गरौँ भनेर उहाँहरूको चासो र उहाँहरूको हुतहुती र उहाँहरूको अगुवाई अनुसार चाहिँ हामीले चाहिँ यहाँ आज मन्दिरमा सफा गर्न पाएका छौँ र सफा गरेका छौँ। अनि यहाँ हाम्रो बुढो बा हुनुहुन्छ यता हाम्रो पिपल रुखको मुनि, हामीले सफा गरेको देखेर कस्तो लाग्यो तपाईँलाई भनेर नेवारी भाषामा सोधेँ मैले। उहाँले ओहो कस्तो आनन्दमय ठाउँ बनाउनु भयो, म त यहाँ बसिरहेको छु भनिरहनु भएको छ उहाँले। यसो हेर्नु त उहाँ त मजाले बसेर हाम्रो काम हेरिरहनु भएको छ है।
ए ल धन्यवाद।
ल thank you.
ल उहाँ हुनुहुन्थ्यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रतिनिधिको लागि उम्मेदवार डाक्टर धनबहादुर श्रेष्ठ। आराम हुन्छ दाजु? ल दाजु सेवारो नमस्कार। ल आज पनि यता श्रमदान, नियमित श्रमदान शनिबारको दिन चाहिँ प्रत्येक शनिबार श्रमदान हुन्छ होइन दाजु? ल नमस्कार है।
नमस्कार हजुर।
ल अब यहाँ चाहिँ अलिकति दह्रै सफा गर्नुपर्ने रहेछ यसो हेर्दाखेरि है, सबै फालिदिएको छ रोडा सोडादेखि लिएर सबै। त्यही त किन यो फाले होला कि यता। ल यसरी चाहिँ श्रमदानमा आज सबैजना जुटेर हामी थानकोट एरियामा छौँ। ल यसरी चाहिँ प्रत्येक शनिबार देशव्यापी रूपमा श्रमदान हुन्छ, जुन श्रम संस्कृति पार्टीले चाहिँ शनिबारलाई चाहिँ श्रमबारको रूपमा चाहिँ एउटा सुरुवात गरिसकेको हुनाले प्रत्येक ठाउँमा प्रत्येक ठाउँ ठाउँ स्थानीयहरूले चाहिँ यसरी आफ्नो आफ्नो ठाउँबाट सरसफाइ श्रमदान मार्फत गर्नुहुन्छ।
सर यहाँलाई नमस्कार छ।
यता गरौँ, यता मान्छे पनि देखोस्, स्काउटहरू सबै। हजुर नमस्कार नमस्कार।
हजुर चाहिँ यो चान्द्रागिरि नगरपालिकाको संयोजक हुनुहुन्छ र यहाँ चाहिँ आज शनिबारको दिन श्रमदानबाट सरसफाइ गर्ने कार्यक्रम अगाडि बढेको रहेछ।
हजुर हजुर हजुर
यसको लागि चाहिँ तपाईँले यहाँ कस्तो कोसँग समन्वय गरेर गर्नुभयो वा हामी आफै आएर गरियो, के छ कसो छ?
हजुर। अब यहाँ चाहिँ हामीले यहाँ आज हामीले चन्द्रगिरीको 3 नम्बर वाडा पर्छ। यो 3 नम्बर वाडाको यो चाहिँ गणेश थान मन्दिर, यो मन्दिरहरू हो। गणेश थान मन्दिर चाहिँ चन्द्रगिरीको प्रख्यात नै मन्दिर हो। राम्रो मन्दिर, चर्चित, सबै ठाउँबाट चाहिँ आएर भक्तजनहरूले चाहिँ यहाँनिर चाहिँ पूजापाठ गर्नुहुन्छ। एकदमै केन्द्रीय तहकै मन्दिर भनौँ न, सबैतिरबाट मान्छेहरू आउनुहुन्छ। यहाँ चाहिँ हामीले यहाँ चाहिँ हामीले आज यहाँ चाहिँ गणेश थान मन्दिर भन्छ, यसमा हामीले आज चाहिँ श्रम गर्ने योजना बनायौँ हिजो।
ए यहाँको स्थानीयहरूसँग तपाईँले समन्वय गरेर?
र हिजो हामीले यहाँको यहाँ मन्दिरको कार्यकारीसँग चाहिँ हामीले यहाँ संयोजन गरेर उहाँले चाहिँ बिहान ल गर्नुहोस्, तपाईँहरूलाई स्वागत छ, सरसफाइ गर्ने कार्यक्रम राम्रो हो भनेर यहाँ सबै बिहान त्यहीँ उहाँहरूले झाडुहरू पनि दिनुभएको छ यहाँ हामीलाई आएर।
ए यहाँ स्काउटको विद्यार्थीहरू पनि देखेको छु मैले।
स्काउटको पनि आउनुभएको छ यहाँ यसो ट्रेनिङमा, उहाँहरूले पनि एकछिन हामीसँग कुरा गरेर एकछिन हामी सहयोग गर्छु भन्नुभयो उहाँहरूले, हाम्रो समर्थन छ, हजुरहरूले राम्रो काम गर्न आँट्नु भएको रहेछ, राम्रो अभियान रहेछ भनेर स्काउटको सर यहाँ हुनुहुन्छ, उहाँहरूले एकछिन हामी पनि सहयोग गर्छु भन्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ।
ए ल र ए ल, यहाँहरू सबैलाई चाहिँ उपस्थितिको लागि अनुरोध पनि भन्न चाहनुहुन्छ होला।
हजुर, स्काउट टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो श्रम गर्ने साथीहरू त हामी छँदैछौँ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
आज चान्द्रागिरि नगरपालिकामा पहिलो श्रमदान हो क्या हो तपाईँ हाम्रो श्रम संस्कृतिको तर्फबाट?
हजुर, पहिलो आज पहिलो श्रम संस्कृतिको आज पहिलो दिन नै एकदम भव्य छ। हेर्नुहोस्, स्काउटले पनि सहयोग गरेको छ, नियमित हुन्छ, प्रत्येक शनिबार हुन्छ हाम्रो चन्द्रगिरी।
अब नियमित श्रमदान हुन्छ प्रत्येक शनिबार, सकेसम्म अरू दिन पनि हुन्छ, शनिबार चाहिँ अनिवार्य जस्तै।
अरू दिन हजुर सकेसम्म अरू दिन पनि हुन्छ, तर शनिबार चाहिँ हामी अनिवार्य श्रम गर्छौँ।
यो चाहिँ श्रम संस्कृतिको।
हाम्रो धेरै ठाउँहरू छ अझै, हजुर हाम्रो चाहिँ श्रम गर्ने ठाउँहरू पनि धेरै छ, मन्दिरहरू धेरै छ यहाँ। अब पर्यटकीय ठाउँ छ चन्द्रगिरी, यसमा धेरै धेरै यहाँ मन्दिरहरू छ, मठ मन्दिर धेरै राम्रा ठाउँहरू छन्। यहाँ चाहिँ सरसफाइको एकदमै खाँचो छ। हामीहरू हरेक शनिबार श्रम अभियान गर्छौँ, चलाउँछौँ हामी चन्द्रगिरीमा।
ए ल, सर कहाँ बस्नुहुन्छ यहाँ?
अब चल्छ। अब चाहिँ म चन्द्रगिरी म यो 3 नम्बर वाडावासी नै भन्दा पनि हुन्छ। म मेरो भोट लिस्ट यहीँ भएको कारणले मेरो पुर्ख्यौली घर त पाँचथर हो, तैपनि म यहीँ 15-16 वर्ष यतै बसेकोले अब म यहीँ यतै नै मेरो ध्यान धेरै हुन्छ र म यहीँ नै सहयोग गर्ने मेरो प्रतिबद्धता छ।
ए ल ल, ए ल, धन्यवाद।
म चाहिँ यहीँ बस्छु, अलिक माथि नजिकै बस्छु।
अहिले हामी फेरि जोडौँला।
हस् नमस्ते। हस्।
Thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो चान्द्रागिरि नगरपालिकाको संयोजक तीर्थ सर। ल, यसरी विभिन्न स्काउटको विद्यार्थीहरूले पनि हामीलाई श्रम संस्कृतिले चलाएको यो श्रमदान अभियानलाई चाहिँ राम्रो कामको लागि सहयोग गरिरहनु भएको छ। यसरी आफ्नो मन्दिर, प्रत्येक मन्दिर चाहिँ मठ मन्दिर, पाटी पौवा गुम्बाहरू चाहिँ देशको तीर्थस्थलहरू चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने पनि एउटा योजना हो। त्यसअनुसार आज स्काउटको विद्यार्थीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। ल, हाम्रो स्काउटको भाइ बहिनीहरू पनि हुनुहुँदो रहेछ है। आज कसरी जोडिनु भयो त यहाँ सरसफाइमा?
आज हाम्रो हिजो हाम्रो आकाश भैरव ओपन क्रुको 20 के भन्छ एनिभर्सरी थियो, अनि त्यसकै लागि हो।
ए ए आज अनि यहाँ हाम्रो यो श्रम संस्कृति हर्क साम्पाङ टिमले चाहिँ श्रमदानबाट चाहिँ सरसफाइ गर्ने अभियानमा पनि तपाईँहरू जोडिनु भएछ। तपाईँहरूको नि यहाँ प्रोग्राम थियो कि उहाँहरूसँग जोडिनु भयो?
हाम्रो त्यही प्रोग्राम नै थियो।
तपाईँहरूले नि यहाँ सरसफाइ गर्ने योजना थियो
हजुर हजुर।
यहाँ? ए दुईजना सहकार्य गरेर गर्नुभएको,
होइन होइन, यहाँ हाम्रो यहाँ रेगुलर क्लास हुन्छ नि, हामीले युज गर्ने ठाउँ भएर नि हामीले सफा गरिरहने हो।
उहाँहरूलाई सघाउनु भएको? ए यो देखेर चाहिँ ए आज चाहिँ उहाँहरूले गरिरहनु भएको थियो नि त, उहाँहरूलाई सघाउनु भएको थियो यसरी स्काउटको भाइ बहिनीहरूले पनि। यस्तो हाम्रो मठ मन्दिरहरू चाहिँ अलिकति फोहोर देखिन्छ नि मन्दिरहरू, कस्तो लाग्छ भाइलाई यस्तो मन्दिर वरिपरि?
हजुर, सफा गरौँ जस्तो लाग्छ।
फोहोर गर्नु हुँदैन होइन है, दर्शन गर्ने अनि तर
ल सुमन सर, हामीसँग अब आज हाम्रो स्काउटको टिम पनि सँगै जोडिएका छौँ।
हजुर
हामी स्काउटको टिम हाम्रो के अरे हामी सँगसँगै सिक्नको लागि, सँगै साथ दिनको लागि सुपर जेन्जी भाइ पनि हुनुहुन्छ है।
भाइ बहिनी, कस्तो लाग्यो हाम्रो श्रम अभियान? राम्रो लाग्यो। हामीले कर गरेर बोलाएको कि आफै आउनु भएको? तपाईँहरू आफै आउनु भएको हो? ल, thank you so much.
ल
यसरी हामी जुट्नुपर्छ अनि त्यसपछि देश बनाउनुपर्छ।
उहाँ 10 नम्बर निर्वाचन क्षेत्रको उम्मेदवार, वर्ष 35 र मेडिकल डक्टर, उपचारको डक्टर है। केही सल्लाह लिनु पऱ्यो भने अहिले माग्दा हुन्छ, के स्वास्थ्य सम्बन्धी।
नमस्ते है। ल, मेरो नम्बर टिपेर लानु,
उहाँको टिमको लिडर उहाँ हो,
ए ए ए ए
उहाँको कमान्डमा खटेको के उहाँ।
नम्बर टिपेर लानु अनि सबलाई जसलाई चाहिन्छ मेडिकल मेडिसिन सम्बन्धी केही सोध्नु पर्यो, जिज्ञासा छ भने सम्पर्क गर्नु होला है।
ए ए ल, यसरी यहाँ कसरी जोडिनु भयो त यता तपाईँ हाम्रो यो श्रम संस्कृतिको तर्फबाट श्रमदान अभियानबाट सरसफाइको लागि यहाँ जुट्नु भएको थियो, अनि फेरि उहाँहरू पनि आउनुभएछ।
उहाँहरू यहीँ मन्दिरमा उहाँहरूको ट्रेनिङ के छ के रहेछ, अनि हामीले चाहिँ जुन गरिरहेको देखेर उहाँहरू स्वतःस्फूर्त रूपमा हामी पनि सकाउँछौँ भनेर आउनुभएको रहेछ होइन?
त्यसो हो बहिनी?
हजुर, हामी यहाँ चाहिँ दिनकै हाम्रो यहाँ क्लास हुन्छ, हाम्रो लाइक क्रू क्लास भनेको जस्तो। अनि हामी यहाँ हामीले युज गर्ने ठाउँ पनि हामीले सफा गर्नुपर्छ भनेर चाहिँ हामी हप्तामा महिनामा कहिले त्यसरी गरिराखेकै हुन्थ्यौँ।
अँ अँ
अनि आज पनि फेरि मौका पायौँ, अनि उहाँहरूले पनि गराउनु भएको रहेछ, अनि जुटेको आज।
ए
हातमा हात मिलायौँ हामी। ल, thank you sir.
ल, thank you so much. ल ल साथीहरू, यहाँनिर हामी श्रमदानबाट सरसफाइ गर्ने क्रममा यो थानकोट गणेश मन्दिर परिसरभित्र यसरी सरसफाइ, कुनै पनि मठ मन्दिर पार्टी पौवा तीर्थस्थलहरू सबै सरसफाइ सफाइ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो अभियान पनि हो। तर यहाँनिर चाहिँ यसरी सिनोहरू पनि फालेको देखियो, कुकुर बिरालो लगायतको चिजहरू यसरी। अब यसलाई चाहिँ हामी पुर्नेछौँ। यसरी चाहिँ मन्दिर परिसरमा सफा राख्नुपर्ने ठाउँमा यसरी सिनोहरू, कुकुर बिरालो मरेकोहरूलाई चाहिँ यसरी राखियो भने अत्यधिक रूपमा दुर्गन्ध फैलिने हुन्छ। मणि दाजु नमस्कार छ।
गनाउँदैन
नमस्ते नमस्ते सेवारो।
श्रमदानको इन्चार्ज हुनुहुन्छ उहाँ चाहिँ, कमान्डर,
इन्चार्ज भन्दा नि म अगुवा श्रमदाता हो।
अगुवा श्रमदाता, तर जिम्मेवारीपूर्वक तपाईँले चाहिँ लिड गर्नुपर्ने देखिन्छ नि त।
जस जिम्मेवारी पाउनु भएको
अब त
अब गर्नुपर्छ।
यहाँ के को लागि खाडल खन्दै हुँदो रहेछ?
यो कुकुर मरेको रहेछ यहाँ, अनि यसलाई चाहिँ गाड्नु पऱ्यो व्यवस्थित।
अँ
अब खास नगरपालिकाले गर्ने हो यो होइन, नगरपालिकाले नगरेको हुनाले हाम्रो श्रम संस्कृति श्रमदाताले हामी आफै गाड्ने भनेर यहाँ यो बनाइरहेको थियो, खाल्टा खनेर गाड्ने भनेर।
अँ अनि अनि श्रम संस्कृतिबाट श्रमदानबाट यसरी विभिन्न किसिमको मठ मन्दिर पार्टी पौवाहरू चाहिँ सरसफाइ गर्नुपर्छ भनेर श्रमदान बाट चाहिँ गरिरहनु भएको छ। फेरि हर्क साम्पाङ जसको नेतृत्व गर्नुभएको छ उसलाई त फेरि पास्टर पनि भन्नुहुन्छ नि, फेरि के हो अनि पास्टर भन्छ, फेरि मठ मन्दिर सफा गरेर हिँड्नु भएको छ।
होइन पास्टर होइन, अब यो चाहिँ त्यस्तो होइन कि अब हर्क साम्पाङ अध्यक्षज्यूको बारे चाहिँ उहाँ पास्टर होइन, उहाँ धरान उपनगरपालिकाको एउटा मेयर पदमा हुँदाखेरि जस्तै इसाई धर्महरूको क्रिसमस उनीहरूको विशेष चाडमा होइन, उहाँले अतिथि बोलाउँदा जाने हो।
अँ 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 अँ
उहाँ त्यहाँ पनि जानुभएको छ क्या, जहाँ पनि गइराख्नु भएको छ, तर त्यो आरोप मात्रै हो।
ए ए ए
अनि यो चाहिँ अब हामीले व्यवस्थित गर्नको लागि चाहिँ खाडल खनिरहेको छौँ।
त्यही त नि, हाम्रो हर्क साम्पाङलाई अब क्रिस्चियनको पास्टर भनेर भन्नुहुन्छ, फेरि मठ मन्दिर पार्टी पौवा सबै सफा गरेर हिँड्नु भएको छ।
यो त अरूले गरेको छैन कि
समग्रमा सबै धर्मको चाहिँ सम्मान गर्नुपर्छ भन्ने हो होइन त?
होइन, त्यो त यस्तो आरोप लाउँदा जे पनि भइहाल्छ, आरोप लाउनु पाइहाल्छ होइन, त्यो प्रमाणित हुँदैन, बोल्न चाहिँ पाउँछ।
ल ल, यसरी खाडलमा चाहिँ हामी
अब यो कुकुरको त्यो सिनो
कुकुर चाहिँ यहाँ मन्दिरमा मरेको कुकुर चाहिँ मन्दिर परिसरभित्र चाहिँ फालेको रहेछ। यहाँ स्थानीयहरूले नै हुनुपर्छ, यो अरूले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यस्तो मठ मन्दिरहरूमा चाहिँ फोहोर मैला नगर्नुपर्ने ठाउँमा अझ मरेको जनावरहरू पनि यसरी फाल्यो भने अलिकति दुर्गन्ध फैलिन्छ र यसले चाहिँ रोग। ओहो यार, यो त है धन्न अलिक कुहिनो चाहिँ पारेन छ, नत्र यहाँ गनाएर मर्नु हुन्थ्यो।
माटो हाल्न सबैले।
होइन, त्यो होइन, यो माटो, यो माटो
ल कुरो गर।
ल ल है, यसरी
हाम्रो हतियार यो सबै काटौँ यता माथिको
उपस्थिति त व्यापक छ त दाजु।
होइन, राम्रै छ।
आज चान्द्रागिरि नगरपालिकाबाट पहिलो श्रमदान आजबाट सुरुवात
चन्द्र नगरपालिकामा
आज फर्स्ट सुरुवात।
चान्द्रागिरि नगरपालिकामा, यहाँको नगरबाट होइन?
नगरपालिकाको नगर
ल
यो चाहिँ अब आज व्यापक छ। हामीलाई स्काउटको भाइ बहिनीले पनि सहयोग गरिराख्नु भएको छ आज। उहाँहरू यहाँ कार्यक्रममा छ।
के छ अब आजको खाजासाजाको लागि कसले स्पोन्सर गर्नेवाला छ अथवा के छ,
होइन, खाजाको समस्या चाहिँ हाम्रो अघि नै व्यवस्था भइसकेको छ, स्पोन्सर भइसकेको छ, हिजै भइसकेको छ।
को छ स्पोन्सर?
यहाँ हाम्रो विशेष गरी चान्द्रागिरि नगर कमिटीको टिम नै होइन त अध्यक्षज्यू, उहाँले हिजै तयार गरिसक्नु भएको छ आजको लागि।
ए ल, त्यसको लागि भरे एउटा भिडियो नि बनाउनु अथवा आजको लागि यहाँ हुनुहुन्छ हाम्रो चान्द्रागिरि नगरपालिकाको नगर अध्यक्षज्यू होइन, यहाँलाई स्वागत छ।
ल अध्यक्षजी बोल्नु के? हजुर
र आजको यहाँ श्रमदान पहिलो दिन यहाँ चान्द्रागिरि नगरपालिकाको श्रम संस्कृतिको तर्फबाट
नमस्कार। चान्द्रागिरि नगरपालिका पहिलो दिन आज यहाँ थानकोटको वडा नम्बर 3 मा गणेश थानमा गरियो। अब फेरि आगे शनिबारतिर अब हामी चेकपोस्टमा गर्नेछौँ। अब यसरी बिस्तारै बिस्तारै हामी चान्द्रागिरि नगरपालिकाभरि श्रम गरेर हिँड्छौँ। अनि वडा कमिटी पनि गर्ने बाँकी छ कुनै कुनै वडा, अब पुरै वडा कमिटी गर्छु म।
श्रमदान गर्नको लागि त अब खर्चहरू पनि हुन्छ, खाजा खानु पर्यो होला होइन, त्यसको लागि चाहिँ कहाँबाट म्यानेज गर्दै हुनुहुन्छ?
अब अहिले आफै आफै गरेका छौँ, वडा वडाबाटै चाहिँ गरेका छौँ।
कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, इच्छा छ भने गर्न सक्नुहुन्छ।
अहिलेसम्म कसैले पनि गर्न अगाडि बढाउनु भएको छैन। कोही कोही अब इच्छुक होला, आउनुहुन्छ होला।
ल धन्यवाद। ल आजबाट चान्द्रागिरि नगरपालिकामा पनि श्रम संस्कृतिको तर्फबाट सरसफाइ अभियान तथा श्रमदान अभियान सञ्चालन भइसकेको छ। कसैजनाले चाहिँ खाजाको लागि अथवा श्रमदानलाई अलिकति सहज बनाउनको लागि सहयोग स्पोन्सरहरू गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। आजको यहाँ श्रमदानमा कस्तो भइरहेछ र यहाँको अझै धेरै उपस्थितिको लागि के भन्न चाहनुहुन्छ, यसो आफ्नो भाषाबाट दिनु न।
ज्वजलपा, जी नरेश श्रेष्ठ, ज्यू छेँ किर्तिपुर, श्रम संस्कृति पार्टी चान्द्रागिरि नगर समिति निसन ढुङ्गा थो नापाङ्गो चाहिँ थो श्रम दान ख। थो चान्द्रागिरि नगरपालिका वार्ड नम्बर 3 घने दियो यो थो परिसर जिपी किप्ली न के के मनो पासपी वयासनु थो श्रम अभियान वास्तवै छौ चाहिँ श्रमदान झिसा रगत दान या ढ्याठे श्रमदान यापति चाहिँ चिज ख थो दान चिज ख थो वास्तवै खुनु ठौ निजी जीवन र छनु हप्ता छनु शनिबार केही 1 घन्टा 1.5 घन्टा गुली फु उसले चाहिँ त्यो श्रमदानको लागि देश विकासको लागि सार्वजनिक हितको लागि झिसा यामा धैपति चाहिँ थो श्रम संस्कृति पार्टीको चाहिँ नीतिगत विषय जुल। थो वास्तवमा चाहिँ देशको चाहिँ नीति ख थो, तर देश नालाकया मचौँ कारण थो सरकार थो नीति थो प्रयोग महु कारण श्रम संस्कृति पार्टी विशेष चाहिँ धरानी चौमा मेयर साहब हर्क साम्पाङ चाहिँ श्रम आधारित थो पोखरा हाउठासँग चाहिँ 42 किलोमिटर चाहिँ उठ्यङ्को छौँपति अन चाहिँ पाइप तानेना चाहिँ ल हल श्रम पार्क देखल जेएनजी स्मृति पार्क देखुडु वेकयुपति श्रम अभियान चाहिँ थो विकास निर्माणयुपति पूर्वाधार तयार या विशेष चाहिँ नेपाली सभाले नेपाल न्यायपति विकास उन्मुख देश जो चाहिँ मतलब चाहिँ भौतिक रूपमा चाहिँ एकदमै जटिलता दु थोटे देश चाहिँ 70% विकास चाहिँ झिसा श्रम आधारित ज्या यामा थथे चाहिँ थो श्रमदान माध्यममा या फटाछ 70% खासैना चाहिँ झिसा तं डेक्यु पुल डेक्यु अन चाहिँ गोरेटो घोरेटो त चाहिँ विस्तार याउ चौतारा डेक्यु यावत थो विकास निर्माण ज्या चाहिँ श्रम आधारमा या फै थो श्रमदान माध्यममा या ढाँसालाई चाहिँ देशमा चाहिँ आर्थिक व्यवहार जुइमक्त यसो कारण 70% ज्या चाहिँ श्रमदान आधारमा चाहिँ निःशुल्क श्रमदान आधारमा देश विकास या फै र चाहिँ 30% चाहिँ उच्च प्रविधि प्रयोग चाहिँ हाइड्रो पावर रेलमार्ग राजमार्ग थो देखियो ज्याचको चाहिँ झिसा भौतिक श्रम या फैमुखो उके चाहिँ उच्च प्रविधि उच्च चाहिँ थो पुँजी माली वो बाहेक चाहिँ 70% ज्या चाहिँ झिसा थो भौतिक श्रम आधारमा या फै धैपति चाहिँ थो चाहिँ तत्त्व ज्ञान थो चाहिँ थो दृष्टिकोण चाहिँ तयार चाहिँ श्रम संस्कृति पार्टी चाहिँ नीति जनावडु र श्रम संस्कृति पार्टी चाहिँ कार्यकर्ता नेताहरू दैमुखो दक्को चाहिँ श्रमदाता जुई श्रमदातापट्टि आधारित जुया चाहिँ वेकअप मूल्याङ्कन जोड्ने केन्द्रीय नेता अध्यक्ष उपाध्यक्ष जुपिन सानो महिना छक चाहिँ श्रमदान यामा नीति रूप कारण हैन थो श्रम निर्माण जूपति पार्टी खः। थ्व पार्टी थयो पार्टी मे जुन मे पार्टी छुए अयोपति नीति मरु धाइबलय् डक्को चाहिँ भ्रम जू खण्डुगा खन्ना चोन छलफल नाचोन तर ठोस रूपान्तर मजू कारण हैन श्रम संस्कृति पार्टी बाहेक मेरो डक्को चाहिँ भ्रम ख र श्रम संस्कृति पार्टी वास्तविक पार्टी ख जो चाहिँ श्रम आधारित जुया चाहिँ निर्माण जो पार्टी ख। एजो कारण झिसा चाहिँ थुयो चाहिँ पार्टी चाहिँ चुनाव चिन्ह माटो र 10 नम्बर निर्वाचन क्षेत्र चाहिँ युवा 35 वर्षमा युवा सर्जन डाक्टर धनबहादुर श्रेष्ठ चाहिँ उम्मेदवार ज्या चौँ प्रत्यक्ष उम्मेदवार वय्कः चाहिँ च्या चिन्ह छाप तया त्याका भित इनाप न इना सुबा।
ल धन्यवाद दाजु। र उहाँ पनि हुनुहुन्थ्यो यहाँ हाम्रो श्रम संस्कृति पार्टीको कीर्तिपुर नगरपालिका इन्चार्ज नरेश श्रेष्ठजी। र उहाँले आफ्नो मौलिक भाषामा यसरी जानकारी दिनुभयो। ल कता कुद्नुभयो?
टोयलेट सबै जाम, तल खिच्नु त्यो टोयलेट पनि पुरै जाम।
ए ए ल ल यहाँनिर चाहिँ यसरी स्काउटको भाइ बहिनीहरूले, ल भाइहरूलाई पनि धन्यवाद छ, नानीहरूलाई सबैजनालाई सरसफाइ राख्नुपर्छ। ल हेरौँ यस्तो फोहोर यहाँनिर जम्मा भएको छ। ल यहाँनिर सबै उयो थियो, अहिले चाहिँ क्लियर भइसकेको छ। ल हेर्नुहोस्, मठ मन्दिर पार्टी पौवा सबै चाहिँ सफा हुनुपर्छ भन्ने श्रम संस्कृतिको अभियान हो।